धन्यवाद। अब यो स्वागत कार्यक्रममा उहाँ आफूले उहाँका सहयोद्धा कमरेडहरूलाई स्वागत गर्नुहुनेछ। म उहाँलाई यो मञ्चमा यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँका सहयोद्धाहरूले उहाँलाई स्वागत गर्नुहुनेछ।
धन्यवाद आदरणीय राजेन्द्र गौतम सर सहित प्रेस चौतारी र समाजवादी प्रेस सङ्गठनसँग सम्बद्ध मेरा आदरणीय प्रिय सहयोद्धा मित्रहरू, हार्दिक अभिवादन व्यक्त गर्दछु। केही भन्नु अगाडि यहाँ केही आउनुभएका र केही आउन छुट्नुभएका साथीहरू समेतको नाम म घोषणा गर्दछु। यहाँ आउनुभएका साथीहरू मञ्चमा आइदिनु होला। प्रेस चौतारी नेपालको उपाध्यक्षको जिम्मेवारीमा रहँदा रहँदै समाजवादी प्रेस सङ्गठनको समेत संस्थापक उपाध्यक्षको रूपमा काम गर्नुभएको र अहिले अन्नपूर्ण पोस्टको समाचार प्रमुख रहनुभएको आदरणीय मित्र नरेन्द्र साउद हुनुहुन्छ। उहाँलाई प्रवेश भनिराख्नु पर्दैन, उहाँलाई सम्मान मात्रै गर्ने हो, स्वागत त हुँदैन। उहाँलाई सम्मान गरौँ, उहाँ सम्मानित व्यक्तित्व भएकोले। समाजवादी प्रेस सङ्गठन नेपालका महासचिव, हामी प्रेस चौतारीमा हुँदाको उपमहासचिव, अहिलेको आजको उद्घोषक हिरामान लामा र उहाँ उपमहासचिव हुनुहुन्थ्यो। हिरामानजीलाई जस्तै उता पनि हामीले महासचिव बनायौँ। रामकुमार एलन काम विशेषले हेटौँडाबाट आइपुग्न भ्याउनु भएन। उहाँ यो सङ्गठन प्रेस चौतारी, हाम्रो गौरवशाली सङ्गठन प्रेस चौतारी नेपालमा प्रवेश गर्नुभएको म घोषणा गर्दछु। यस्तै गरेर समाजवादी प्रेस सङ्गठन नेपालका केन्द्रीय सल्लाहकार, नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य माधव पौडेल, उहाँ स्वास्थ्यको कारण यहाँ आइपुग्न भ्याउनु भएन, उहाँ पनि प्रेस चौतारी नेपालमा प्रवेश गर्नुभएको घोषणा गर्दछु। यस्तै समाजवादी प्रेस सङ्गठन नेपालका केन्द्रीय सचिव, प्रेस चौतारीमा ह्याट्रिक केन्द्रीय सदस्य भएर त्यता सचिव हुनुभएको नेपोलियन चेपाङ आउनुभएको छ। म नेपोलियनजीलाई मञ्चमा बोलाउँदछु। यस्तै समाजवादी प्रेस सङ्गठन नेपालको कर्णाली प्रदेशको संस्थापक अध्यक्ष रहनुभएका दैलेखका मित्र यज्ञराज थापा पनि प्रवेश गरेको घोषणा गर्न तयार हुनुभएको छ। उहाँ पनि प्रेस चौतारी नेपालमा आउनुभएको छ। लुम्बिनी प्रदेशका समाजवादी प्रेस सङ्गठनका संस्थापक अध्यक्ष शिवलाल सुवेदी पनि प्रेस चौतारी नेपालमा प्रवेश गर्नुभएको छ। उहाँ सहित यज्ञेन्द्र थापाको भाइ हुनुहुन्छ यज्ञराज थापा, उहाँ पनि प्रेस चौतारी नेपालमा फर्किनु भएको छ। नेपाल पत्रकार महासङ्घको निर्वाचनमा ललितपुरको नेपाल पत्रकार महासङ्घको निर्वाचनमा काठमाडौँ उपत्यका प्रदेशको महासचिव निर्वाचित हुने समाजवादी प्रेस सङ्गठनको उपत्यका प्रदेशका अध्यक्ष आशिष गुरागाई, आशिष गुरागाई उहाँ नेपाल पत्रकार महासङ्घको उपत्यका प्रदेशको महासचिव हुनुहुन्छ। उहाँलाई प्रवेश गर्नका लागि म यहाँ बोलाउँदछु। यस्तै गरेर समाजवादी प्रेस सङ्गठनका ललितपुर जिल्ला अध्यक्ष तथा पत्रकार महासङ्घ ललितपुरका सहसचिव सौगात मिश्र, उहाँ काम विशेषले आउन पाउनु भएन। भर्खरै सम्पन्न भएको नेपाल पत्रकार महासङ्घको निर्वाचनमा समाजवादी प्रेस सङ्गठनले 3वटा जिल्लामा जिल्ला अध्यक्ष जितेको थियो। त्यसमध्ये 2वटा जिल्लाका अध्यक्षहरूले आफूहरू समाजवादी प्रेस सङ्गठनमा नरहेको चाहिँ भन्नुभएको छ, तर प्रेस चौतारीमा प्रवेशको घोषणा गर्नुभएको छैन। त्यसमध्ये जितेको जिल्लामध्ये 12 जिल्लामा समाजवादी प्रेस सङ्गठनले अध्यक्ष जितेको थियो। अध्यक्ष जित्ने रमेश सुवेदी, उहाँ सङ्गठनको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। उहाँ आजकै मितिबाट प्रेस चौतारी नेपालमा प्रवेश गर्नुभएको म घोषणा गर्दछु। रमेश सुवेदी, नेपाल पत्रकार महासङ्घका अध्यक्ष 12। र प्रेस चौतारी नेपालमा आएका हामी साथीहरू र अलि अगाडि नेपाल पत्रकार महासङ्घको निर्वाचनको सन्दर्भमा कतिपयले सल्लाह गरेर, कतिपयले सल्लाह नगरेर आउनुभएका साथीहरू पनि म यहाँ देखिराखेको छु। हामी यो मूल घरमा फर्किन धेरै अगाडिदेखि आतुर थियौँ। कुनै पनि सङ्गठनमा काम गरिसकेपछि त्यो सङ्गठनको नियम हुन्छ, त्यसका निश्चित आधारहरू हुन्छन्, त्यसलाई भत्काउनका लागि पनि निश्चित शैलीहरू चाहिन्छ। हामी त्यस्तै त्यस्तै केही खोजिराखेका थियौँ। कसैले अलिक चाँडै भेट्नुभयो, अलिक ढिलो भेट्यो कसैले।
र यो क्रम प्रेस चौतारी नेपालमा फर्किने क्रम समाजवादी प्रेस सङ्गठन नेपालमा अझै बढ्दै जानेछ भन्ने पनि म फेरि यहाँहरूलाई राख्न चाहन्छु। मेरो सन्दर्भमा आजको दिन माघ 4 गते मैले यो काम गर्नै पर्ने थियो। 4 गते किन भन्ने यहाँहरूलाई लाग्दो होला। मैले विद्रोहका नाममा प्रेस चौतारी नेपाल परित्याग गरेको त्यो पश्चातापलाई आजकै दिनमा विसर्जन गर्नु किन परेको थियो भने भोलिदेखि म मेरो जीवनको एउटा नयाँ उमेरमा चढ्दैछु। जीवनको नयाँ उमेरमा जाँदाखेरि जीवनमा गरिएका कतिपय गल्तीहरूलाई पहिल्यै पश्चाताप गरिवरी ओम नमः शिवाय भनेर त्यतै चढाउनु ठिक हुन्छ भनेर मैले उतै त्यो आलोक नगरमा अगाडि त्यहाँ बागमती बग्दछ त्यही अघि जान गएर ल म अब मुक्त भएँ भनेर आएको छु। र भोलि 5 गते आज राति 12 बजेपछि म अर्को उमेरमा प्रवेश गर्दाखेरि म मेरै प्यारो सङ्गठनको सदस्यका रूपमा रहनेछु भनेर म आफूलाई यसबारेमा म आफूलाई आफूप्रति गर्वबोध गरिराखेको अवस्था छ। अब समाजवादी प्रेस सङ्गठन नेपाल वा नेकपा एकीकृत समाजवादी भन्ने पार्टीमा काम गर्दा त्यहाँ रहँदाखेरि जानेर वा नजानेर मैले प्रेस चौतारी नेपाल र नेकपा एमालेलाई राजनीतिक विषय बाहेकका कुनै पनि कटाक्ष वा अभिव्यक्ति दिएको थिएन, छैन। यदि रहेछु भने त्यसलाई बिर्सिदिनु हुन पनि म अनुरोध गर्दछु। कहिलेकाहीँ नियमले गाली गर्दाखेरि अलिअलि बढी पनि भनियो भने पनि त्यसमा पश्चाताप नै गर्नुपर्छ। किनभने त्यहाँ हामीलाई के भन्नुपर्छ भनियो भने किन पार्टी फुट्यो त, किन हुँदा खाँदाको एमाले प्रेस चौतारी फुटायो त भन्दाखेरि त्यहाँ बोल्न पाइँदैन, त्यहाँ लेख्न पाइँदैन, अभिव्यक्त हुन पाइँदैन, नभए हेर फलानुलाई, नभए हेर चिलानुलाई भनेर भन्ने हामी नै थियौँ। तर अन्तिममा म आफै त्यसको शिकार भएँ। कहाँ भन्दा त्यहीँ मैले धेरै केही गरेको थिएन, लेखे मात्रै थिएँ, अभिव्यक्त आफू अभिव्यक्त भएको थिएँ। पत्रकारले अभिव्यक्त हुने कुरा स्वाभाविक हुन्छ। मैले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लैजानुपर्छ, हिजो भएका विभाजनहरू, निश्चित व्यक्तिका रिसले गरिएका विभाजनहरू यो आवश्यक छैन, रिभ्यू गरौँ, समीक्षा गरौँ भनेर लेखेका थिएँ। त्यसो लेख्दाखेरि मैले अलिकति त्यो मरिच र सुकुमेलको संवाद, ल्वाङको संवाद, अलिकति स्याउ र सुन्तलाको कुरा पनि लेखेका थिएँ। मैले कसैलाई मरिच भनेर लेखेको छैन, तर माधव नेपाललाई यसले मलाई नै मरिच भयो भन्यो भनेर रिसले स्पष्टीकरण सोधे। स्पष्टीकरण पनि 24 घन्टे सोधे। हिजो सोधेको स्पष्टीकरण अहिले एकैछिनमा 24 घन्टा पुग्दैछ। अलिक छिटै कारवाही गर्दै हुन्थ्यो मलाई भन्ने म यदि यो कसैले सुनाउनुहुन्छ भने सुनाइदिनु होला। म आतुर छु कारवाही हुन, लेखेकै कारणले मैले कारवाही हुनुपर्छ भने म आतुर छु। किनभने आम जनसमुदायको अभिव्यक्ति स्वतन्त्रताको वकालत गर्दै म आफ्नो उमेरको 10 वर्षको समयदेखि, 10 वर्ष हुँदा धेरै कुराहरू सिक्न बाँकी हुँदाखेरि यो कुरा सिकेर आएको। यो आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा, तत्कालीन नेकपा मालेमा, तत्कालीन अन्तर्राष्ट्रिय पाँचौँमा काम गर्दै आउँदादेखि मैले जानेको कुरा हो कि अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्दछ। त्यसमाथि प्रेसको अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि त म लामो समयदेखि प्रेस चौतारीको मुभमेन्टमा काम गर्दै लड्दै भिड्दै आएकै छु। अनि हामी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका निमित्त लडेर हिँड्ने अनि हाम्रो आफ्नै अभिव्यक्ति स्वतन्त्रता हामी आबद्ध पार्टीले हरण गर्ने कुरा त्यो पनि एकदम चाहिँ विधि पद्धति भन्ने माधव नेपालको पार्टीमा अनि गाली चाहिँ गर्नुपर्ने एमालेलाई। त्यसैले त्यो निकृष्टतालाई छोडेर, त्यो निकृष्ट ठाउँलाई छोडेर म आफ्नै ठाउँमा फर्किएको छु। म यसमा फेरि पनि गर्वबोध गर्दछु। र प्रेस चौतारी नेपालमा आएका हामी साथीहरू र अलि अगाडि नेपाल पत्रकार महासङ्घको निर्वाचनको सन्दर्भमा कतिपयले सल्लाह गरेर कतिपयले सल्लाह नगरेर आउनुभएका साथीहरू पनि म यहाँ देखिराखेको छु। हामी यो मूल घरमा फर्किन धेरै अगाडिदेखि आतुर थियौँ। कुनै पनि सङ्गठनमा काम गरिसकेपछि त्यो सङ्गठनको नियम हुन्छ, त्यसका निश्चित आधारहरू हुन्छन्, त्यसलाई भत्काउनका लागि पनि निश्चित शैलीहरू चाहिन्छ। हामी त्यस्तै त्यस्तै केही खोजिराखेका थियौँ। कसैले अलिक चाँडै भेट्नुभयो, अलिक ढिलो भेटियो कसैले। र यो क्रम प्रेस चौतारी नेपालमा फर्किने क्रम समाजवादी प्रेस सङ्गठन नेपालमा अझै बढ्दै जानेछ भन्ने पनि म फेरि यहाँहरूलाई राख्न चाहन्छु। मेरो सन्दर्भमा आजको दिन माघ 4 गते मैले यो काम गर्नै पर्ने थियो। 4 गते किन भन्ने यहाँहरूलाई लाग्दो होला। मैले विद्रोहका नाममा प्रेस चौतारी नेपाल परित्याग गरेको त्यो पश्चातापलाई आजकै दिनमा विसर्जन गर्नु किन परेको थियो भने भोलिदेखि म मेरो जीवनको एउटा नयाँ उमेरमा चढ्दैछु। जीवनको नयाँ उमेरमा जाँदाखेरि जीवनमा गरिएका कतिपय गल्तीहरूलाई पहिल्यै पश्चाताप गरिवरी ओम नमः शिवाय भनेर त्यतै चढाउनु ठिक हुन्छ भनेर मैले उतै त्यो आलोक नगरमा अगाडि त्यहाँ बागमती बग्दछ त्यही अगाडि गएर ल म अब मुक्त भएँ भनेर आएको छु। र भोलि 5 गते आज राति 12 बजेपछि म अर्को उमेरमा प्रवेश गर्दाखेरि म मेरै प्यारो सङ्गठनको सदस्यका रूपमा रहनेछु भनेर म आफूलाई यस बारेमा म आफूलाई आफूप्रति गर्वबोध गरिराखेको अवस्था छ। अब समाजवादी प्रेस सङ्गठन नेपाल वा नेकपा एकीकृत समाजवादी भन्ने पार्टीमा काम गर्दा त्यहाँ रहँदाखेरि जानेर वा नजानेर मैले प्रेस चौतारी नेपाल र नेकपा एमालेलाई राजनीतिक विषय बाहेकका कुनै पनि कटाक्ष वा अभिव्यक्ति दिएको थिएन, छैन। यदि रहेछु भने त्यसलाई बिर्सिदिनु हुन पनि म अनुरोध गर्दछु। कहिलेकाहीँ नियमले गाली गर्दाखेरि अलिअलि बढी पनि भनियो भने पनि त्यसमा पश्चाताप नै गर्नुपर्छ। किनभने त्यहाँ हामीलाई के भन्नुपर्छ भनियो भने किन पार्टी फुट्यो त, किन हुँदा खाँदाको एमाले प्रेस चौतारी फुटायो त भन्दाखेरि त्यहाँ बोल्न पाइँदैन, त्यहाँ लेख्न पाइँदैन, अभिव्यक्त हुन पाइँदैन, नभए हेर फलानुलाई, नभए हेर चिलानुलाई भनेर भन्ने हामी नै थियौँ। तर अन्तिममा म आफै त्यसको शिकार भएँ। कहाँ भन्दा त्यही मैले धेरै केही गरेको थिएन, लेखा मात्रै थिएँ, अभिव्यक्त आफू अभिव्यक्त भएको थिएँ। पत्रकारले अभिव्यक्त हुने कुरा स्वाभाविक हुन्छ। मैले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लैजानुपर्छ, हिजो भएका विभाजनहरू, निश्चित व्यक्तिका रिसले गरिएका विभाजनहरू यो आवश्यक छैन, रिभ्यू गरौँ, समीक्षा गरौँ भनेर लेखेका थिएँ। त्यसो लेख्दाखेरि मैले अलिकति त्यो मरिच र सुकुमेलको संवाद, ल्वाङको संवाद, अलिकति स्याउ र सुन्तलाको कुरा पनि लेखेका थिएँ। मैले कसैलाई मरिच भनेर लेखेको छैन, तर माधव नेपाललाई यसले मलाई नै मरिच भयो भन्यो भनेर रिसले स्पष्टीकरण सोधे। स्पष्टीकरण पनि 24 घन्टे सोधे। हिजो सोधेको स्पष्टीकरण अहिले एकैछिनमा 24 घन्टा पुग्दैछ। अलिक छिटै कारवाही गर्दै हुन्थ्यो मलाई भन्ने म यदि यो कसैले सुनाउनुहुन्छ भने सुनाइदिनु होला। म आतुर छु कारवाही हुन, लेखेकै कारणले मैले कारवाही हुनुपर्छ भने म आतुर छु। किनभने आम जनसमुदायको अभिव्यक्ति स्वतन्त्रताको वकालत गर्दै म आफ्नो उमेरको 10 वर्षको समयदेखि, 10 वर्ष हुँदा धेरै कुराहरू सिक्न बाँकी हुँदाखेरि यो कुरा सिकेर आएको। यो आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा, तत्कालीन नेकपा मालेमा, तत्कालीन अन्तर्राष्ट्रिय पाँचौँमा काम गर्दै आउँदादेखि मैले जानेको कुरा हो कि अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्दछ। त्यसमाथि प्रेसको अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि त म लामो समयदेखि प्रेस चौतारीको मुभमेन्टमा काम गर्दै लड्दै भिड्दै आएकै छु। अनि हामी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका निमित्त लडेर हिँड्ने अनि हाम्रो आफ्नै अभिव्यक्ति स्वतन्त्रता हामी आबद्ध पार्टीले हरण गर्ने कुरा त्यो पनि एकदम चाहिँ विधि पद्धति भन्ने माधव नेपालको पार्टीमा अनि गाली चाहिँ गर्नुपर्ने एमालेलाई। त्यसैले त्यो निकृष्टतालाई छोडेर, त्यो निकृष्ट ठाउँलाई छोडेर म आफ्नै ठाउँमा फर्किएको छु। म यसमा फेरि पनि गर्वबोध गर्दछु।